वैदेशिक रोजगार बोर्डले गत असार 31 गते 2 अर्ब 11 करोडको बजेट पारित गरेको थियो। कुल बजेटमध्ये 72.26% कल्याणकारी क्षेत्रमा खर्च गरिने उल्लेख छ, तर 65 करोड रुपियाँ बढी अनुत्पादक क्षेत्रमा छुट्याइएको छ। विदेश स्थित कूटनीतिक नियोगका कर्मचारी व्यवस्थापनका लागि 6 करोड 58 लाख 68 हजार रुपियाँ खर्च गरिँदैछ। यो रकम Malaysia, Riyadh, Seoul, Abu Dhabi, Bahrain, Kuwait, Oman, Qatar, Spain, जापानमा रहेका नेपाली दूतावास र नेपाली महावाणिज्य दूतावास जेद्दामा काम गर्ने जनसम्पर्क सहायकका लागि हो।
पिआरओ राख्न पाउने कानुनी प्रावधान रहेछ। यो कानुनी पाटो, अब कानुनी पाटोमा चाहिँ नि रहेर बोर्डको खर्चको दुरुपयोग भएको हो कि भन्ने एङ्गलबाट हेरिने हो भने व्यवहारिक पाटो पनि जरुरी छ। त्यहाँ व्यवहारिक पाटो किन जरुरी छ भने दूतावासमा रहेका सीमित कर्मचारीहरूले यो लेबर डिप्लोमेसी मात्रै हेर्दैनन्।
त्यति मात्र होइन, विदेशमा गोष्ठी सञ्चालन गर्न 20 लाख रुपियाँ छुट्याइएको छ। नेपाली दूतावासहरूमा श्रमसँग सम्बन्धित जनसम्पर्क सहायक कर्मचारी व्यवस्थापनका लागि 5 करोड 16 लाख खर्चिँदैछ। श्रमिकको पैसामा कतिसम्म रजाइ गर्न खोजिएको छ भने बोर्डले विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग समन्वय बैठकका लागि 12 लाख छुट्याएको छ। श्रमिक पठाउने म्यान पावर कम्पनीसँग अन्तर्क्रिया गर्न भनेर 35 लाख राखिएको छ। सवारी साधन मर्मतका लागि 15 लाख विनियोजन गरिएको छ। श्रमिकबाट सङ्कलन गरिएको करोडौं रकम स्वदेशमै पनि फजुल खर्च गर्न छुट्याइएको छ। सरकारी, गैर सरकारी सङ्घ संस्था, ट्रेड युनियन, 7 प्रदेश तथा उपत्यकामा अन्तर्क्रिया गर्न भन्दै 40 लाख राखिएको छ। सङ्घीय तथा प्रदेश सांसदसँग अन्तर्क्रिया गर्न 25 लाख खर्च गरिँदैछ।
सांसदहरूलाई अन्तर्क्रिया गरेर वैदेशिक रोजगारीको महत्त्वको बारेमा बताउन सक्यो भने अनि बल्ल सङ्घीय सेक्टरमा पनि र यो प्रादेशिक सेक्टरमा पनि तत्अनुरूपका नियम कानुन ऐनहरू परिमार्जन हुन्छ, समय सापेक्ष हुन्छ र वैदेशिक रोजगारीको महत्त्व उहाँहरूले बुझ्नुहुन्छ। नत्र त्यो सन्दर्भमा उहाँहरूलाई जानकारी हुँदैन।
यसलाई विज्ञहरूले श्रमिकको रकममाथि सरकारी रजाइ भएको टिप्पणी गरेका छन्।
स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनले प्रमोसनको म्यान्डेट जति स्थानीय सरकारलाई दिइसक्यो। हाम्रो ऐन 2064 बनेको, त्यसैले उहाँहरूलाई कानुनी व्यवस्थाको अलिकति हेक्का भएन। त्यति बेला यो त बोर्डको म्यान्डेटलाई ओभरल्याप भएकोलाई मिलाउनु पर्छ त्यति बेलै कानुनमै, त्यो केही कारणले मिलेन। त्यो भएको हुनाले अब स्थानीय सरकारले प्रमोसनको काम जुन गोष्ठी, जनचेतना आदि इत्यादि भन्नुभएको छ नि, त्यो स्थानीय सरकारले गर्ने भएपछि त्यो त स्थानीय सरकारले नै बजेट छुट्याइहाल्छ नि। बोर्डले त अब आफूलाई केमा गर्नु पर्यो, सीमित राख्नु पर्यो भने एउटा एडभाइजरी भूमिका र अर्को चाहिँ के भन्दाखेरि कल्याणकारी भूमिकामा बोर्डले बजेट छुट्याउनु पर्यो। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सरकारका नियमित गर्ने खालका काम कारबाही जुन दूतावासमा फर्निचर जोड्ने अथवा विभाग मन्त्रालयमा सोफाहरू किन्ने अथवा कुनै ठाउँमा कर्मचारी राख्ने त त्यो त सरकारको रेगुलर काम हो नि। त्यो रेगुलर काममा चाहिँ कल्याणकारी कोषको खर्च नगरिकन त्यो चाहिँ सरकारको बजेटबाट गर्नु पर्यो।
श्रमिक कोषमा जम्मा भएको रकम वैदेशिक रोजगारीबाट फर्किएकाहरूको पुनर्स्थापनासहित श्रमिकको हितमा खर्च गर्नुपर्ने हो, तर 65 करोड वितरणमुखी र फजुल खर्चलाई प्राथमिकता दिएर राखिएको छ। श्रमिकले योगदान गरेको कल्याणकारी कोष यस्तै फजुल खर्च गरी सक्नेमा श्रम मन्त्रालय उद्धत देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ।